नमस्ते सबैजनालाई, मेरो युट्युब च्यानलमा स्वागत छ। आज नेप्सेको कुरा गरौँ। आज नेप्से 2819.10 मा गएर क्लोजिङ भएको छ, जसले चाहिँ एकदमै राम्रो सङ्केत गरेको छ। त्यो भनेको हिजोको 53.01 अङ्कले बढेको छ र 1.91% बढेको छ। सो सबैभन्दा पहिला त सबैजनालाई धेरै धेरै बधाई छ मार्केट बढेकोमा, किन भन्दाखेरि अहिलेसम्म झरिरहेको मार्केटमा एउटा चाहिँ राम्रो चाहिँ बाई आउनुपर्ने थियो, जुन चाहिँ अहिले आएको छ, जसले गर्दाखेरि चाहिँ एकदमै राम्रो भएको छ र आजको टर्नओभर पनि बढेको छ। सो त्यसले गर्दा एकदमै राम्रो भएको छ। सो आज इन्टरडेको कुरा गर्ने हो भने चाहिँ एक्चुली यसो अलिकति चाहिँ थोरै 11:15तिर चाहिँ मार्केट झरेको थियो, त्यसपछि चाहिँ कन्टिन्युस लगालग चाहिँ प्राइस बढ्यो, जसले गर्दाखेरि चाहिँ मार्केटमा एउटा सेन्टिमेन्ट राम्रो देखियो, जसले गर्दा 232वटा चाहिँ स्टक बढ्यो भने 19वटा स्टक घट्यो र अनचेन्ज एउटा पनि छैन भने आज सबभन्दा बढी गेनरको कुरा गर्ने भने बिएससिएल, समता, जिभिएल, क्रेस्ट र जिएमएलआई रहेको छ भने टप लुजरमा तपाईँले सबै धेरैभन्दा धेरै म्युचुअल फन्ड छ भने एनआरएम र सिवाइसिएल र एनएबिबिसी रहेको छ। टप टर्नओभर कुरा गर्ने भने एचआरएल सबभन्दा बढी कारोबार भएको छ भने एनआरआइसी, जिबिएल, एचडिएल, एनआरएम रहेको छ भने टप भल्युममा जिबिएल, एचआरएल, एसएचइएल र एनआरएम रहेको छ। टप ट्रान्जेक्सन कुरा गर्ने एचआरएल, एनआरआइसी, एचडिएल, एनआरएम, जिबिएल, यही यिनीहरूका चाहिँ टप टर्नओभर र भल्युम र ट्रान्जेक्सनका चाहिँ यिनीहरू नै स्टक्सहरू छन् भने आज 7.6 अर्बको कारोबार भएको छ, जुन चाहिँ एकदमै राम्रो कारोबार हो। हिजोभन्दा आज बढेको छ, त्यो एकदमै राम्रो छ। यो त भयो नर्मल हाम्रो नेप्सेको कुरा भने आज मार्केटलाई चाहिँ टेक्निकली के हेर्न सकिन्छ त? सो मार्केट एकदम राम्रो बढेको छ। हेर्ने हो भने पहिलो सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ एउटा तल गइरहेको एउटा डाउन ट्रेन्डलाई यसले ब्रेकआउट दिएको छ विथ भल्युम। सो त्यसले गर्दाखेरि चाहिँ एउटा पहिलो इन्डिकेसन यसले दियो भने हामीले पहिलेदेखि नै कुरा के गरिरहेको थियौँ भन्दाखेरि फिबोनाची रिट्रेसमेन्ट अनुसार कुरा गर्ने हो भने यो एउटा अहिले एकदम राम्रो बाईको जोनमा छ, जुन भनेको तपाईँको 0.618 लेभलमा छ। सो यो एकदमै राम्रो लेभल थियो। यो लेभलबाट चाहिँ मार्केट एकचोटि एकचोटि भयो भने बढ्नै पर्छ, जुन चाहिँ बढ्यो, जसले गर्दा एकदमै राम्रो ठाउँबाट बढेको छ। सो यहाँ जसले चाहिँ किन्नु भएको छ उहाँहरूलाई बधाई छ भने अहिले पनि केही पनि मिलेर तपाईँहरूले किन्न सक्नुहुन्छ भने अर्को हामीले एउटा कुरा चाहिँ के हेर्न सक्छौँ भन्दाखेरि एउटा यो चाहिँ राम्रो इन्डिकेसन थियो यहाँबाट बढ्नु भनेको, र अर्को कुरा भनेको चाहिँ तपाईँको भोल्युम पनि इन्क्रिजिङमा छ र भोलि पनि बढ्ने देखियो र भोल्युम इन्क्रिजिङमा छ भने एकदमै राम्रो बाई हुन्छ। हाम्रो क्यान्डलस्टिक प्याटर्नले पनि हामीलाई बाई दिन्छ भने अब यहाँ हाम्रो इन्डिकेटर्सहरू हेर्ने हो भने सुपर ट्रेन्डले हामीलाई 10-2 को सुपर ट्रेन्डले के गरेको छ भन्दाखेरि आज बाई दिएको छ। त्यो 10-2 को हाम्रो इन्डिकेटरले आज बाई दिएको छैन, सो 10-2 को इन्डिकेटरले आज बाई दिएको छ। र हाम्रो आरएसआईको स्थिति के छ त? आरएसआई हेर्ने हो भने आज आरएसआई तपाईँको 53 को लेभलमा आइसकेको छ, 60 भन्दा माथि गयो भने एकदमै राम्रो मानिन्छ। सो 653 को लेभलमा छ, राम्रो छ, एकदमै राम्रो आज बढेको छ भने हाम्रो एमएससिडी हेर्ने हो भने एमएससिडी अस्तिदेखि नै के भइसकेको थियो, कन्टिन्युस चाहिँ तपाईँको हिस्टोग्राम घट्दो क्रममा थियो। सो सबै कुरा पोजिटिभ सङ्केत छ, कतै पनि तपाईँले डराउनु पनि जरुरी छैन। सो मार्केट बढिरहेको छ भने 1 आवरमा पनि हेर्ने हो भने के छ त? 1 आवरमा चाहिँ यहीँ तपाईँको लगभग 2760तिर नै बाई दिएको थियो भने यहाँ तपाईँको अब अर्को भनेको तपाईँको यहाँ कन्टिन्युस भल्युम बढिरहेछ र 70 भन्दा माथि छ। सो ठिक छ, अलिकति थोरै आयो भने पनि तपाईँको यो 2787सम्म आउन सक्ला। सो अलिकति कहिले पनि मार्केट सिधै बढ्दैन, अलिकति तलमाथि घट्दै जान्छ, सो केही फरक परेन। सो मार्केट सिधै बढ्नुभन्दा जहिले पनि अलिकति यसरी बढ्ने घट्ने बढ्ने घट्ने भयो भने अझै राम्रो मानिन्छ। सो अब सबै कुराबाट हामीले अहिले राम्रो छ, कतैबाट पनि डराउनु पनि जरुरी छैन। आफ्नो पुरानो हाइलाई ब्रेक गरिसकेको छ, सो अप ट्रेन्डमा लागिसकेको छ। सो अब चाहिँ तपाईँले चाहिँ राम्रो स्टक सेलेक्सन सबभन्दा इम्पोर्टेन्ट कुरा हो, किन भन्दाखेरि नेप्से त बढ्यो, नेप्से बढेपछि हामीले पैसा त नेप्सेमा लगाउने होइन, लगाउने केमा हो? स्टकमा लगाउने हो। सो स्टकमा लगाउने हो भने त्यो के गर्नु पऱ्यो, पहिला स्टक चाहिँ खोज्नु पऱ्यो। मैले पहिले के भनेको थिएँ, हामीले पहिला हेर्नुहुन्छ भने पहिलाको भिडियोमा हामीले राखेको थियो यो चाहिँ हामीलाई चाहिँ बाइकको लागि चाहिँ हुनसक्छ भने त्यही स्टक्सहरू अहिले एनआरएन बढेको छ, त्यही एनआरआइसी बढेको छ, त्यही कुराहरू चाहिँ स्टक्सहरूमा बढेको छ। किन? किन भन्दाखेरि तिनीहरू नै बढी किनबेच भएको थियो, बढी बाई भएको थियो, बाई भएपछि उनीहरूले नै बढ्ने। सो आज यसो नेप्से बढ्दाखेरिको चाहिँ हामी हेर्ने हो भने सबभन्दा बढी आज डेभलपमेन्ट ब्याङ्क बढेको छ। डेभलपमेन्ट ब्याङ्कमा आज राम्रो भल्युम पनि आएको छ र बढेको पनि, जसले गर्दा एलबिबिएल सबैभन्दा बढी आज बढेको छ डेभलपमेन्ट ब्याङ्कमा। सो घट्नेमा चाहिँ एउटा एनएबिबिसी मात्रै थियो भने अर्कोमा अलिकति बढ्ने भनेको म्यानुफ्याक्चरिङ सेक्टर बढेको छ। र सबैको तपाईँको राम्रो छ, कुनै पनि नराम्रो छैन। आज शिवम तपाईँको बढेको थियो भने ट्रेडिङ सेक्टरमा बिबिसी, लाइफ इन्सुरेन्सभन्दा बढ्ने भनेको क्रेस्ट हो आज, त्यसपछि जिएमएलआईहरू छन् भने त्यसपछि चाहिँ इन्भेस्टमेन्ट सेक्टर बढेको थियो, निफ्रा एचआइडिसिएलहरू बढेको थियो भने आज अदर्समा कुरा गर्ने हो भने एचआरएल सबभन्दा बढी बढ्यो र सबभन्दा बढी टर्नओभर एचआरएलकै थियो भने आज फाइनेन्स पनि बढेको छ। एनएफएस तपाईँको 2% बढेको छ आज, एनएफएस तपाईँको राम्रो बढेको छ भने अरू आरएलएफएलहरू छ भने हाइड्रो त्यसपछि बढ्यो, बिएससिएल, जिबिएल, एसपिडिएल यिनीहरू भनेको चाहिँ आज सबभन्दा बढी बढेको छ भने घटेको चाहिँ यिनीहरू छन्। र नन लाइफको कुरा गर्ने हो भने तपाईँको एनएमआइसी सबभन्दा बढी बढेको थियो भने होटल्समा आज ओएचएल, सिजिएच बढेको छ, ब्याङ्किङमा एसबिएल, एमबिएलहरू छ बढेको भने माइक्रो फाइनेन्समा समता सबभन्दा बढी, जिएमएफबिएस यिनीहरू सबभन्दा बढी बढेको छन्, एफएमबिएसको सबभन्दा बढी कारोबार भएको छ। म्युचुअल फन्ड्स हेर्ने हो भने म्युचुअल फन्डमा तपाईँ यिनीहरू स्टकहरू बढेको छ। सो आज सबै इन्डेक्स, तपाईँको सबै इन्डेक्सदेखि लिएर सबै सब इन्डेक्सहरू पनि तपाईँको के छ भन्दाखेरि हरियो छ। सो त्यसले गर्दाखेरि एकदमै धेरै धेरै बधाई छ सबैजनालाई, एकदमै राम्रो छ। अहिले हामीलाई डराउनु पर्ने जरुरी कतै पनि छैन। अब स्टक सेलेक्सनको इम्पोर्टेन्ट कुरा, स्टक सेलेक्सन हामीले यसको माथि हामीले भिडियो चाहिँ बनाइसकेको छौँ। यदि तपाईँले हेर्नु भएको छ भने हाम्रो इन्भेस्टमेन्ट गुरुको च्यानलमा जानु, यहाँ चाहिँ हेर्नुहोस् सबभन्दा बेस्ट तरिका हामी तर भिडियोमा जानुभयो भने इन्भेस्टमेन्ट गुरु तपाईँले सर्च गर्नुभयो भने यहाँ हामीले बनाइसकेको छौँ। यहाँ हेर्नुहोस् त 100% प्रफिटेबल स्ट्राटेजी भन्ने छ। स्टक सेलेक्सन कसरी गर्ने यो भिडियो हेर्नुहोस्, यसमा हामीले मजाले दिएको छ कुन चाहिँ स्टक सेलेक्ट गर्ने, कुन चाहिँ तपाईँले हेर्दाखेरि चाहिँ सबभन्दा राम्रो बाई आउँछ, कुनलाई चाहिँ हेर्दाखेरि तपाईँको अब चाहिँ क्विक गेनको लागि सर्ट टर्मको लागि सबभन्दा राम्रो स्ट्राटेजी छ। प्लिज एकचोटि चेक गर्नु होला। अनि त्यसलाई चेक गरिसकेपछि तपाईँले के गर्नु होला भन्दाखेरि मार्केटमा आएर चाहिँ अहिले कुनै स्ट्राटेजी त्यस्तो आएको छ त, सो त्यस्तो छ, धेरै स्टक्सहरू आएको छ, त्यो एकचोटि हेर्नुहोस्। यदि बुझ्नु भएन भने प्लिज मेसेज गर्नु होला, कमेन्ट गर्नु होला, हामी तपाईँलाई त्यसको बारेमा फेरि एकचोटि म बुझाउने कोसिस गर्छु। अनि यो भिडियो चाहिँ एकचोटि हेरेर अनि तपाईँले चाहिँ अब चाहिँ राम्रो स्टक सेलेक्ट गर्न सक्नुहुन्छ, त्यही नै हेर्नुहोस्, तपाईँले त्यहाँ चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ भने। आज एकुमुलेसन डिस्ट्रिब्युसनमा हेर्ने भने सबभन्दा बढी एनआरआइसीको कारोबार भएको छ, बाई 6 नम्बरले बाई गरेको छ, जुन चाहिँ 1 इयरमा पनि 6 नम्बरले नै बाई गरेको छ। र आज 55 नम्बरबाट चाहिँ सेल आएको छ एनआरआइसीको। सो आज के छ 671 66को छ। सो एचआरएल त्यसपछि 94ले बाई गरेको छ भने एचआरएल 66ले 3.98 करोडको बेचेको छ। सो यसरी चाहिँ एचआरएलमा पनि बाइङ सेलिङ बढी भएको छ भने तपाईँको यसरी इबिएल भएको छ, एनआरआइसी, एफडिएल, एफएमडिबिएल। तपाईँको एफएमडिबिएल चाहिँ एउटा राम्रो लङ टर्मको लागि हुन्छ। किन 1 इयरमा हेर्ने हो भने हामीसँग एफएमडिबिएल हेर्नुहुन्छ भने एफएम 58सँग नै 1.6 अर्बको छ भने अब एफएमडिबिएल आज हेर्ने हो भने 58ले नै उठाएको छ, 2 दिनमा पनि 58ले नै उठाएको छ, 1 विकमा पनि 58ले नै उठाएको छ, 2 हप्तामा पनि 58ले नै, 1 मन्थमा पनि 58ले नै, 3 महिनामा 58ले नै, 6 मन्थमा 58ले नै र 1 इयर। सो लङ टर्मको लागि FMDBL is very much best stock. त्यस्तो स्टक्सहरू चाहिँ लिएर त्यो बेला डराउने नै। अब एफएमडिबिएलको हेर्ने हो भने त के छ त, एफएमडिबिएलको हेर्नुहुन्छ भने हेर्नुहोस् त आज बढेको छ। सो एकदमै राम्रो छ एफएमडिबिएल। यस्तो स्टक हामी मार्केटमा कस्तो स्टक खोज्नु पऱ्यो भन्दाखेरि यस्तो स्टक जुन चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि ब्रोकरले उठाएर पहिला पनि उठाओस् र अहिले पनि उनीहरूले के गरोस् उठाएर राखोस्, त्यस्तो स्टक पायो भने हामी एकदमै राम्ररी ट्रेड गर्न सक्छौँ। यस्तो राम्रो स्टक त्यही नै बढ्ने हो जुनमा चाहिँ प्लेयर छ, त्यो यस्तो यस्तो स्टक्स किनेर हामीले लङ टर्मलाई राख्न सक्छौँ। सो यो त भयो हाम्रो स्टक्सहरू तपाईँको कुन चाहिँ राम्रो छ। सो डेभलपमेन्ट ब्याङ्क पनि राम्रो देखेको छ, हरेक सेक्टर राम्रो देखेको छ। अब तीमध्येका चाहिँ तपाईँले एकचोटि कसरी बाई गर्ने यसमा मैले भनेको छु यो हेर्नुहोस्। र त्यसपछि चाहिँ अब हामी क्वेसन्सहरूमा छौँ। क्वेसन्सहरूमा हेर्ने हो भने thank you for information, thank you so much, thank you for information, thank you so much sir. स्टकमा सेलको strategy sir हामीले बनाइसकेको छौँ। सेलको स्ट्राटेजीको लागि हजुरले यहाँ छ सेलको स्विङको टुप्पोमा कसरी बेच्ने, प्लिज गो थ्रु है, यसमा हामीले बनाइसकेको छौँ। भने अर्को भनेको तपाईँको ब्रदर बाई गर्दा कुन कुन इन्डिकेटर हेर्दा ठिक हुन्छ, कुनको एक्युरेसी राम्रो छ। यस्तो हुन्छ सर्ट टर्मको लागि हेर्ने कि लङ टर्मलाई। मैले सर्ट टर्मको लागि चाहिँ हामीले भिडियो बनाइसकेको छौँ। सर्ट टर्मको लागि चाहिँ तपाईँले यो हेर्नुभयो भने यहाँ सर्ट टर्मको लागि बनाएको छ, त्यो एकचोटि हेर्नु होला। अनि लङ टर्मको लागि चाहियो भने त्यो पनि एकचोटि हामीले भन्नु होला, म भिडियो बनाइदिन्छु त्यसको माथि पनि एउटा राम्रो भिडियो। र यो तपाईँको अब यहाँ चाहिँ हामीले स्विङको टुप्पोमा कसरी बेच्ने हामीले सबै कुरा भनेको थियो, कसरी चाहिँ नेप्सेको टुप्पो टुप्पोमा बेच्ने कुरा गरेका छौँ। युएमएचएलको बनाउनु न के होला फ्युचर, युएमएचएलको फ्युचर धेरै राम्रो छ सर, डराउनै पर्दैन। किन युएमएचएल हेर्नुहोस् त, युएमएचएल के छ त डिक्रिजिङ अर्डरमा छ होइन, बढेर। युएमएचएलको फिचर कस्तो छ त्यो हेर्नु पऱ्यो। कस्तो छ भन्दाखेरि यो यसको प्लेयरले कसरी लिएर जान्छ बिस्तारै हेर्नुहोस् त, 1% तपाईँ यहाँ हेर्नुहुन्छ भने कति पर्सेन्ट बढेको छ हेर्नुहोस् त, 1% यहाँ बढ्ने यहाँ देखिन्छ, तपाईँ 1% 2% 3% बिस्तारै लिएर जान्छ। अरू जस्तो होइन कि तपाईँको 2-4%, 5%, 6%, 8% लिएर जाने होइन, बिस्तारै लिएर जान्छ। घट्दाखेरि पनि 1% 2% घट्छ, बढ्दाखेरि पनि। तर यहाँ हेर्नुहुन्छ भने हेर्नुहोस्, यहाँबाट तपाईँको बढेको थियो, यहाँसम्म जाँदाखेरिसम्म यसले कति पर्सेन्टको इन्ट्रेस्ट रिटर्न दिएको थियो, 99%को रिटर्न दिएको थियो। सो उसले बिस्तारै लिएर जान्छ, तर लिएर जान्छ। सो त्यसले गर्दा यो हेर्न मिल्यो। प्लस अरूमा हामी गयो भने एकुमुलेसन डिस्ट्रिब्युसन हेर्ने त कसले उठाएको छ त युएमएचएल। सो युएमएचएल हेर्नुहुन्छ भने हेर्नुहोस् त 62 नम्बरले नै उठाएको छ, 6 महिनामा 62 नै उठाएको छ, 3 महिनामा पनि 62 नै उठाएको छ, 1 मन्थमा पनि 62 नै उठाएको छ, 2 हप्तामा पनि। सो मेन हेर्ने भनेको अहिले मार्केट झरिरहेको छ 1 महिनादेखि। सो 62ले 13 करोडको उठाएको छ। सो मार्केट तपाईँको 1 मन्थदेखि तपाईँ यो भन्दा नेप्से हेर्नुहोस् त, नेप्से हेर्नुहुन्छ भने 1 मन्थदेखि नै झरिरहेको छ। यहाँ हेर्नुभयो भने हेर्नुहोस् त नेप्से तपाईँको यहाँबाट झर्न स्टार्ट भएको, यो नेप्से हेर्नुहुन्छ भने तपाईँको 31 डेज ठ्याक्कै 1 महिनादेखि तपाईँको के भइरहेछ यो झरिरहेछ। सो यो बेलामा के भएको छ भन्दा नेप्सेमा बाई भएको छ, 62ले नै बाई गरेको छ भनेपछि झर्दाखेरि उनीहरूले के भयो हामीले उठाइरहेछ। सो यो भनेको हाम्रो लागि राम्रो भयो। सो त्यसले गर्दा योमा चाहिँ फ्युचर राम्रो छ है। सर स्टकहरू कतिखेर सेल गर्दा ठिक हुन्छ? स्टकहरूको सेल गर्ने बेलामा चाहिँ म तपाईँलाई छुट्टै एउटा भिडियो बनाउँछु, त्यसको बारेमा चाहिँ धेरै कुरा हेर्नुपर्ने हुन्छ। बाईको लागि मैले हालिसकेको छु, सेलको लागि स्टकको सेलको लागि चाहिँ म एउटा छिट्टै भिडियो बनाउँछु, त्यो बनाउने भिडियो तपाईँ एकचोटि हेर्नु होला। त्यसको माथि म छिटै जति छिटो हुन्छ म बनाउँछु भिडियो एन्ड then त्यो अपलोड म गरिदिन्छु स्टकको चाहिँ बाई सेलको लागि। र नेप्सेमा चाहिँ सेल कसरी गर्ने, यहाँ कसरी सेल गर्ने, यहाँ कसरी सेल गर्ने, यहाँ कसरी सेल गर्ने, म त्यसको माथि भिडियो बनाइदिएछु। प्लिज गो थ्रु it अनि एन्ड then please हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, यसले हामीलाई चाहिँ मोटिभेट गर्छ अगाडि अझै भिडियोहरू बनाउनलाई। सो प्लिज सब्सक्राइब गरिदिनुहोस्। साथै हाम्रो युट्युब च्यानलको साथसाथ चाहिँ हाम्रो फेसबुक, इन्स्टाग्राम र टिकटक पनि छ, त्यसमा तपाईँले गएर हाम्रो फलो गरिदिन सक्नुहुन्छ। Thank you so much. केही पनि तपाईँलाई क्वेसन छ भने तपाईँ प्लिज कमेन्ट गर्नु होला, हामी तपाईँलाई रिप्लाई गर्छौँ। तबसम्मको लागि keep learning, keep trading, keep growing. Thank you so much.